होइन, चौकी कहाँ छ? ए, माथिको बहिनी हो, उयो माथि बसेको बहिनी हो क्या हो? बिचरा मेरो बाटो हेरेर बसिरहेको रहेछ जस्तो छ। उयो हो, तिमी हो? तिम्रो ब्याग यति हो? तिमी यो बाटो आयौ? ए, राख ल, चढ। के नखाइ बस्यौ तिमी? के नखाइ बस्यौ? ल आऊ, अलिक मासतिर गएर चिया खाउँ। हँ?
एउटा नाबालिका बच्चा जसको आमा बाबाबाट भगाएर धेरै टाढा बिहे गरेर लगिएछ र गइसकेपछि ती बच्चाले आफ्नो श्रीमान र परिवारबाट 5-6 महिना लगातार दिनरात शोषण गरिएको हुन्छ। तिनै बच्चाले एक दिन मलाई कलिलो आवाज यानि कि गुहारको आवाज आउँछ, तब म आफ्नो ज्यानको रिस्क मोलेर उसलाई बचाउन यसरी पुगेको हुन्छु। उनले जब मलाई भेट्छ अनि रुँदै रुँदै उसले भोगेको कुराहरू सुनाउँछ, तब म मनभरि रुँदै सुनिरहेको हुन्छु। यो भिडियो यो कारण सेयर गर्दैछु, तपाईँ पनि बच्चाहरूको राम्रो ख्याल गर्नुहोस्, राम्रो संस्कार दिनुहोस्, ताकि तपाईँले दिएको शिक्षा र संस्कारले यी नानीले जस्तो गल्ती नगरियोस्। हेर्नुहोस् त, एउटी 14 वर्षको बच्चाले भोग्नु भोगिन्। मानौँ यी नानीलाई त मैले बचाउन सफल भएँ, तर यी नानी जस्तै विवाहपछि शोषणमा पर्ने हाम्रा चेलीबेटी अझै कति अनगिन्ती छन्। हामी आफ्नो पीडाभन्दा अरूको आवाज पनि सुन्ने गरौँ न है।
अनि तिमीलाई जाउँ भन्दा नि मानेन है? के तिम्रो माइतै पठाउँदिनँ मात्रै भन्थ्यो कि के भन्थ्यो? 5-6 वर्षपछि जाऊ अरे? आमामामामा। ए, 5-6 वर्षपछि जाऊ भन्छ। अचम्मको मान्छे रहेछ त नि। कस्तो हावा केटा रहेछ। अनि हाम्रो लिम्बूहरूको त यसरी घरमा माइतीमा देखिनुपर्छ, मतलब रित बुझाउनुपर्छ भनेनौ? 1-2 वर्षपछि जाउँला भन्छ। अनि हाम्रो त
पछि आउनु पर्ने।
त्यही त नि, त्यो 2-3 दिनपछि घरमा ठुलो मान्छे पठाउनुपर्छ, यस्तो गर्नुपर्छ भन्दा नि के मानेन? वास्तै गरेन? अचम्मको मान्छे रहेछ त अनि। अनि उसको फ्यामिलीले चाहिँ के भन्थ्यो त्यसो भन्दाखेरि? उसको बाउ आमाले पनि त्यसो भन्यौ तिमीले?
बाउ आमाले त नपठाएको, अस्ति बोजू मर्दाखेरि त यसले त जाऊ भनेको थियो, उसको बाउ आमाले नपठाएको।
उसको बाउ आमाले नपठाएको, उसले पठाउँदा पनि? के भन्छ उसको बाउ आमाले चाहिँ? नजा भन्छ? आमामामामा। अचम्मकै फ्यामिलीमा बिहा गरेछौ। अनि ज्वाइँले कुट्दाखेरि उसको बाउ आमाले रोक्दैन थियो?
बाउ त घर छैन, मम्मी।
केही भन्दैन थियो कुट्दा पनि? नकुट केही भन्दैन थियो? अचम्मको आमा रहेछ त नि। उसको चाहिँ छोरीहरू छैन? पाँचजना? कतिजना बिहा गरेको, बिहा गरेको छैन?
तिनजनाले बिहा गरिसक्यो।
तिनजनाले बिहा गरिसक्यो? उसको छोरीहरूले पनि त्यसरी उनीहरूको बुढाले कुटेर पठाउँदा मात्रै थाहा पाउँछ उसको आमाले। यस्तै हो। अर्काको छोरी हो, छोरी भनेपछि।
दया माया नलाग्ने आमाहरू पनि हुँदो रहेछ, हुँदो रहेछ भनेर थाहा पायौ तिमीले? आमा जस्तो, आफ्नो आमा जस्तो अरू आमा कोही नहुँदो रहेछ नि थाहा पायो होला होइन? अब चाहिँ ज्ञान छिप्यो। ठिक छ, दुःखले नै पाठ सिकाउने हो। यस्तै यस्तै दुःख भोगेपछि बल्ल पाठ सिकिन्छ। ल पानीले ननस्टप कुट्यो यार। अब तिम्रो कपडा पनि भिज्यो, तिमी पनि भिज्यौ। अरू त त्यस्तै, भोलि तिमी हिँड्ने बेलामा पानीले तिमीलाई बिरामी बनाउँछ भन्ने पिर। अब भर्खर बसेर बसेर हिँडेको, अब फेरि बसौँ झन् ढिलो हुन्छ। बिजोक बिजोक। यो गोप्रो चाहिँ लुकाउनु पर्छ होला।